नमस्कार साथीहरू, आज हामी च्याप्टर 45 को छम्को मुनुवामा आएका छौँ र आज च्याप्टर 45 को छम्को मुनुवा चाहिँ के कस्तो रहेको छ भन्दाखेरि आज हाम्रो च्याप्टर 45 भनेको कृषि सम्बन्धी हो। यो कृषि सम्बन्धीमा चाहिँ हामीले यो कृषि सम्बन्धीमा के कसरी गरिरहेको छ कोरियाले, कृषिमा के कस्तो उपकरणहरूद्वारा गरिरहन्छ र कृषिको अवस्था कस्तो छ कोरियाको र त्यो अवस्थालाई सरकारले के कस्तो हेरिरहेको छ भन्ने बारेमा आज स्मार्ट फार्म बारेमा हुनेछ। र अब हामी ढिला नगरी सिधै विषयवस्तुतिर नै लागौँ। के भनेको छ भन्दाखेरिमा म अझ हजुरहरूलाई यसलाई अझ ठुलो गराइदिएँ है त। ल, स्मार्ट फार्म भन्यो हैन, स्मार्ट फार्म भन्यो। स्मार्ट फार्म भनेको हाम्रो यो टनेल हाउस हुन्छ नि, त्यसलाई नै के भनिन्छ त, स्मार्ट फार्म भनिन्छ हैन। त्यसको बारेमा चाहिँ है अब स्मार्ट फार्म हुन् भनेको स्मार्ट फार्म चाहिँ नोङअपे भनेको कृषिमा 정보 통신 기술 भनेको 정보 भनेको जानकारी, 통화 भनेको के हो, 통신 भनेको के हो त, यो सञ्चार हो नि त, सञ्चार भयो। अनि त्यसपछि यो 기술 भनेको प्रविधि भयो। मतलब जानकारी अनि त्यसपछि के भयो, यो सञ्चार गर्ने, जानकारीको सञ्चार गर्ने टेक्नोलोजी भनेको आइसिटी भनेको लाई छमुकाय जोडेर कृषिमा चाहिँ के गर्ने रे, यो जानकारी सञ्चार गर्ने प्रविधिलाई जोडेर छमुकाय भने जोड्दै 농작물에 भनेको कृषि सामग्रीलाई 효율적으로 भनेको प्रभावकारी रूपमा 관리하는 भनेको व्यवस्थापन गर्ने 농업 सिस्टम입니다। कृषि सिस्टम हो भनेर भन्यो। के रहेछ त स्मार्ट फार्म चाहिँ 농업의 कृषिमा 정보 통신 기술 भनेको जानकारी तथा सञ्चार प्रविधिद्वारा प्रविधिलाई छमुखाय भनेको जोडेर 농작물에 भने मुरुल भनेको यो कृषि सामग्रीलाई 효율적으로 भनेको व्यवसाय के अरे प्रभावकारी रूपमा 관리하는 भनेको व्यवस्थापन गर्ने 농업 सिस्टम भन्यो। 농업 सिस्टम입니다। कृषि सिस्टम हो भनेर भन्यो। स्मार्ट फार्म हुन् भनेको स्मार्ट फार्म चाहिँ 농작물의 भनेको कृषि सामग्रीको 생산성 भनेको उत्पादनको विशेषतालाई, 성 भनेपछि लास्टमा विशेषता जनाउँछ नि त, कुनै पनि कुरामा 성 आयो भने त्यसको विशेषता जनाउँछ है। त्यसलाई 향상시키고 भनेको निर्माण गरेर के अरे त्यसलाई चाहिँ निर्माण गरेर के भन्यो, 노동력 भनेको कृषकको शक्तिलाई 절감하여 भनेको कटौती गरेर, मतलब कृषकको शक्तिलाई कटौती गरिदिएर गरी हेजुमा भने गरिदिएर 친환경 농업에 भनेको 농업을 भनेको वातावरण मैत्री कृषिलाई वातावरण मैत्री कृषिलाई 실현하는 भनेको साकार गरेर साकार बनाउन 도움을 줍니다 सहयोग दिएको छ भनेर भन्यो। के भन्यो? स्मार्ट फार्म होइन, त्यहाँदेखि नै स्मार्ट फार्म 농작물에 भनेको कृषि सामग्रीको उत्पादन, 생산 भनेको 생산하다 भनेको उत्पादन गर्नु, 생산성 भनेको उत्पादनको विशेषतालाई 향상시키고 भनेको निर्माण गरेर 농동력을 भनेको यो के हो त श्रमिकको शक्तिलाई 절감하여 भनेको कटौती गरेर, मतलब यो स्मार्ट फार्ममा चाहिँ जुन ऊ छ नि यो 정부 통신 기술 त्यसलाई जोडेर चाहिँ के गर्ने रहेछ त यो 농동력 भनेको श्रमिकहरूलाई कटौती गर्दै 친환경 농업 भनेको वातावरणमैत्री के हो त कृषिमा के छ 실현하는데 साकार भएकोले 도움을 साकार गराउन 도움을 줍니다 साकार गराउनको लागि सहयोग दिएको छ भनेर भन्यो। स्मार्ट फार्म भनेको स्मार्ट फार्म चाहिँ 딸기 भनेको स्ट्रबेरी, 수박 भनेको के हो त यो खरबुजा हैन, अनि त्यसपछि यो के हो दुङ्गै इत्यादिको 과일류 भनेको इत्यादिको हो। 과일류 भनेको फलफुल जन्नेको, फलफुल जन्नेदेखि 상추 भनेको के हो यो साग, सलादमा खाने साग हो नि त साग, 청경채 भनेको यो चाइनिज साग, दुङ्गै इत्यादिको 채소류 भनेको सब्जी साग जन्ने र वा भनेको र बाजिल भनेको तुलसी, रोजमारी भनेको रोजमारी, दुङ्गै इत्यादिको हब्रिउ भनेको यो हर्बल है। यसमा चाहिँ योभन्दा अगाडिको चाहिँ हब भनेको हब खोङ्गाङ भनेको त्यो हब ऊ थियो खोङ्गाङ थियो। यसमा चाहिँ हब्रिउ भनेको फलफुल जन्नेमा है, फलफुल के अरे सरी हब्रिउ भनेको हब है, हर्बल है, हर्बल जन्नेमा इरुकाजी भनेको छिटो गर्नको लागि, इरुकाजी छिटोको लागि छिटो गर्नको लागि 다양한 भनेको विभिन्न 농작물을 भनेको यो कृषि सामग्रीहरूलाई 채배하는데 भनेको 채배하다 भने के हो हुर्काउने भएको हुर्काउनको लागि 활용되고 भनेको के हो प्रयोग भइरहेको भएर, यसमा भनेको भएर 미래 भविष्यको 농업의 भनेको कृषिको 중요한 भनेको महत्त्वपूर्ण 이슈로 भनेको महत्त्वपूर्ण 중요한 이슈로 भनेको महत्त्वपूर्ण विषयलाई विषयको रूपमा 더욱 भनेको अझै 주목을 받고 있습니다। 주목 भनेको के हो त? के हो 주목 भनेको? जानकारी के हो अरे? 주목을 받다 भनेको ध्यान आकर्षण गरिरहेको छ भनेर भन्यो। के भन्यो यहाँ? स्मार्ट फार्म चाहिँ 딸기, 수박, 둥이 इत्यादि 과일류 부터 상추, 청경채, 둥이 इत्यादि 채소류와 바질, 로즈마리 등 इत्यादि 허브류의 이로까지 다양한 농작물 재배하는데 활용되고 있으며 미래 농업의 중요한 이슈로 더욱 주목을 받고 있습니다 भन्यो हैन। भनेपछि स्मार्ट फार्म चाहिँ 딸기 भनेको स्ट्रबेरी, 수박 भनेको त्यो खरबुजा, दुङ्गै इत्यादिको फलफुल जन्यदेखि सागसब्जी भनौँ है, अब यसलाई के अरे यो सलादमा खाने साङ्चु, अनि त्यसै सँगै चाहिँ चाइनिज साग, दुङ्गी इत्यादिको सागजन्य अथवा सागजन्य र पाजिल, रोजुमारु, दुङ्गी इत्यादिको हर्बल जन्यमा इरुवाकाजी पुग्नको लागि 다양한 भनेको विभिन्न 농작물 भनेको विभिन्न कृषि सामग्रीहरूलाई कृषि सामग्रीहरूलाई मतलब छेपेहानुन्दे हुर्काउनको लागि 환경 토이고 भनेको प्रयोग भएर 환경 토이고 있으면 भनेको प्रयोग हुँदै भएर 미래 농업의 भनेको भविष्यको कृषकको कृषिको 추행항 요소로 भनेको महत्त्वपूर्ण बुँदाको रूपमा 더욱 भनेको अझै 주목을 받고 있습니다 भनेको ध्यान आकर्षण गरिरहेको छ भनेर भन्यो। ल, अब तल्लो भागमा जाऊँ है त। तल्लो भागमा के भनेको छ? स्मार्ट फार्म हुन् भनेको स्मार्ट फार्म चाहिँ 농작물의 भनेको कृषि सामग्रीको 성장 환경을 भनेको यो वृद्धिको विकास, 환경 भनेको त वातावरण हो नि त, 성장 भनेको वृद्धि वातावरण भनेको भन्नको लागि वातावरण यो जुन स्मार्ट फार्मले चाहिँ छ, स्मार्ट फार्म चाहिँ छ, त्यसको 농작물이 भनेको कृषि सामग्रीको 성장 विकासको लागि वृद्धिको लागि 환경을 관리하기 위해 भनेको वातावरणको व्यवस्थापनको लागि, वातावरण व्यवस्थापनको लागि सेन्सर वा भनेको सेन्सर र नेटवर्क भनेको सेन्सर अथवा नेटवर्क 기술 भनेको सेन्सर र नेटवर्क 기술 भनेको प्रविधिलाई 활용되고 प्रयोग गरेर 성장 भनेको वृद्धिको 조건 भनेको शर्तलाई, वृद्धिको शर्तलाई 취저하기 위해 भनेको अनुकूल बनाउनको लागि बिग डेटा र 인공지능 भनेको यो एआई, जुन एआई प्रविधि 활용되고 활용합니다 प्रयोग भएको छ भन्यो। के भने त यो कृषि उमा चाहिँ स्मार्ट फार्ममा चाहिँ के रहेछ त? वातावरण 농작물 भनेको कृषि सामग्रीलाई वृद्धिको लागि वातावरणको व्यवस्थापनको लागि के गरेको छ? सेन्सर र नेटवर्क जस्तो के गरेको रहेछ प्रविधिलाई जोडेर 성장 조건 भनेको वृद्धिको शर्तलाई अनुकूल बनाउनको लागि बिग डेटा अथवा 인공지능 भनेको एआई 기술 भनेको प्रविधि जोडिएको छ भनेर भन्यो। या यो अथवा यो जस्तै 같은 उस्तै यो जस्तै स्मार्ट फार्म भनेको स्मार्ट फार्म 기술은 भनेको स्मार्ट फार्मको यो प्रविधि चाहिँ 농작물의 भनेको कृषि सामग्रीको 수확량과 भनेको यो 수확 भनेको बालीनाली भित्र आउनु भयो, 량 भनेको मात्रा, बालीनाली भित्र आउने मात्रा भन्दा नि जुन हामीले भित्राउने ऊ हुन्छ नि परिमाण, त्यसलाई है भित्राउने परिमाणलाई र 품질 भनेको गुणस्तरलाई 향상시키고 भनेको निर्माण गरेर छियो 자원을 भनेको 자원 भनेको स्रोतलाई 효율적으로 भनेको प्रभावकारी रूपमा 관리할 수 있도록 भनेको व्यवस्थापन गर्न सक्ने गरी हेजुम्निदा बनाइदिएको छ भनेर भन्यो। के भन्यो त? 이와 같은 스마트 팜 भनेको यो जस्तै स्मार्ट फार्म 기술은 भनेको प्रविधि चाहिँ 농작물이 भनेको कृषि सामग्रीको 수확량 भनेको यो जुन बालीनाली भित्र आउने परिमाण र 품질 भनेको यो गुणस्तरलाई 향상시키고 भनेको निर्माण गरेर 자원을 भनेको स्रोतलाई 효율적으로 भनेको प्रभावकारी रूपमा 관리할 수 있도록 भनेको व्यवस्थापन गर्न सक्ने गरी बनाइदिएको छ भनेर भन्यो।
ल, यहाँ चाहिँ के भन्यो त? 한국은 कोरिया चाहिँ स्मार्ट फार्म 분야에서 भनेको स्मार्ट फार्मको क्षेत्रमा चाहिँ स्मार्ट फार्मको क्षेत्रबाट 빠르게 भनेको छिटो गरी 성장하고 भनेको वृद्धि गरेर वृद्धि हुँदै 성장하고 있는 भनेको वृद्धि हुँदै चाहिँ 국가 중에 राष्ट्रहरूमध्ये 하나입니다। एक हो भनेर भन्यो। कोरिया चाहिँ के रहेछ त? स्मार्ट फार्मको क्षेत्रमा चाहिँ छिटो गरी वृद्धि विकास भइरहेको 국가 मध्ये राष्ट्रमध्ये एक के हो, एक रहेछ भनेर भन्यो। 한국 정부는 भनेको कोरियाको सरकार चाहिँ स्मार्ट फार्मुल भनेको स्मार्ट फार्मलाई 미래 농업의 भनेको भविष्यको कृषिको 핵심 भनेको आधुनिकतालाई आधुनिकताको क्षेत्रद्वारा 인식되고 भनेको पहिचान हुँदै 다양한 भनेको विभिन्न 정책으로 भनेको वृद्धि 정책으로 भनेको नीति नियमद्वारा स्मार्ट फार्म भनेको स्मार्ट फार्मको 보급과 भनेको वितरण र 발전 रुल भनेको वृद्धि विकासलाई 지원하고 있습니다 भनेको सञ्चालन गरिरहेको छ भनेर भन्यो। यो 지원하다 भनेको सञ्चालन गर्नु, सहयोग गर्नु पनि हुन्छ है। 그 결과 त्यो नतिजा स्मार्ट फार्म भनेको स्मार्ट फार्म 기술 भनेको यो स्मार्ट फार्मको यो प्रविधिले 빠르게 भनेको छिटो गरी वितरण गर्दै जुन यो स्मार्ट फार्मको प्रविधि छ त्यसलाई चाहिँ छिटो गरी वितरण गर्दै स्मार्ट फार्म भनेको स्मार्ट फार्म 농업의 स्मार्ट फार्मको 농업 चाहिँ स्मार्ट फार्मको कृषिको स्मार्ट फार्म चाहिँ के रहेछ? 시장 규모도 भनेको बजारको आकार पनि 2021 वर्ष भन्न मतलब कि 2222년 1년मा 2021 वर्षमा 이후 यसपछि 연구 평균 भनेको वार्षिक औसत कति छ त? या मानव लगभग 15% 정도의 भनेको मात्राको 성장률 भनेको वृद्धिको दरलाई 보일 정도 भनेको देख्न सक्ने गरी 크게 확대되고 있습니다 भनेको ठुलो गरी के गरिरहेको छ, फैलिरहेको छ भनेर भन्यो। ल, फेरि म एकचोटि भन्दै है यसलाई। 한국의 스마트팜 분야에서 빠르게 성장하고 있는 국가 중에 하나입니다 भन्यो। कोरिया चाहिँ स्मार्ट फार्मको क्षेत्रमा छिटो गरी वृद्धि विकास भइरहेको 국가 राष्ट्रमध्ये एक हो भनेर भन्यो। 한국의 정부는 스마트팜을 미래 농업의 핵심 분야에 인식하고 다양한 정책을 스마트팜의 보급과 발전을 지원하고 있습니다 भन्यो। के भन्यो त? यो कोरियाको सरकार चाहिँ स्मार्ट फार्मको लाई भविष्यको कृषिको 핵심 भनेको नयाँ क्षेत्रको रूपमा 인식되고 भनेको चिनाउँदै चिनिँदै अथवा कृषि क्षेत्रमा छाप राख्दै 다양한 정책으로 भनेको विभिन्न नीति नियमद्वारा स्मार्ट फार्मको वितरण र विकासलाई सञ्चालन गरिरहेको छ अथवा सहयोग गरिरहेको छ भनेर भन्यो। 그 결과 भनेको त्यो नतिजालाई त्यो 그 결과 스마트팜 기술의 빠르게 보급되고 있으며 스마트팜 농업의 시장 규모도 2021년 이후 평균에 약 25% 정도의 성장률로 보급될 정도로 크게 확대되고 있습니다. 되었습니다 भनेर भन्यो, 습니다 भनेर भन्यो। त्यो नतिजालाई स्मार्ट फार्मको प्रविधिले 빠르고 छिटो गरी 보급되었으며 भनेको वितरण भएको भएर गर्दै त्यो प्रविधिलाई चाहिँ छिटो गरी वितरण गर्दै स्मार्ट फार्म 농업의 भनेको स्मार्ट फार्मको कृषिको स्मार्ट फार्म चाहिँ 성장 규모도 भनेको वृद्धिको आकार पनि 2021 वर्षको पछि वार्षिक औसत दर मानौ लगभग 15% जतिको वृद्धि विकासको दरलाई फैल 정도로 भनेको देख्न सक्ने गरी 크게 확대되다 भनेको ठुलो गरी के गरिरहेको छ, बढिरहेको छ, विस्तार भइरहेको छ भनेर भन्यो। ल, यो कस्तो लाग्यो त तपाईँहरूलाई? जे जस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै, लाइक एन्ड सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस च्याप्टर 45 को छङ्गो मुनाको क्लास पनि समाप्त भएको घोषणा गर्दै हस्त बिदा हुन्छु। धन्यवाद। 감사합니다. 또 만나요.